त्यही हो, सबजना अब घर घरमा गइन्छ है।
यता छ राम्रो बाटो हैन?
काकाजी टोलीहरू त कहाँ कहाँबाट हो, मा घारा घुरीबाट निस्किन्छ त यार। सो हे गाइस, हामीहरू चाहिँ आइसकेको छ बिचमा, जङ्गलको बाटो यहाँ राइड भइरहेछ गाइस। हामीहरूको धुमधाम यस्तो। आमामामामा। सो स्याड गाइस, हामीहरू चाहिँ अब घर हिँड्ने आए। अब हामीहरू मलामी आएको चाहिँ यहाँनिर अब सब भइसक्यो है। मामाहरू अझै नै पढ्दैछ, अब रीति निभाउनु पर्यो। त्यसैले त्यस्तै हो, मान्छे भने अब मरेरै जाने चलन छ है। जन्मिने मर्ने त्यो आफ्नो ठाउँमा भइहाल्छ। त्यो भनेको चाहिँ अब बाटो चाहिँ यस्तो छ है। हामीहरू यता आम्बो घरसम्मको यात्रा हामीहरूको बेसी त हावै चल्छ कि यहाँनिर त, त्यही भएर हो। त्यो गाउँको बाटो हामीहरू चाहिँ अब निस्किन्छ। हे ब्रो, मलाई नहेर त। बुढाहरूको बारी देख्यो बाजेहरूको? सो हजुरहरू अन्यथा नसोचिदिनु होला, यस्तै हो मान्छेको चोला भनेको है, अरू केही होइन।
बाटै लास्ट खत्तम यहाँ त है।
हो जता नि पानी मात्रै जमेर बसिरह। यतातिर चाहिँ पुरै उखुबारीहरू छ, हाम्रो गाउँतिर चाहिँ एउटै उखुबारीहरू छैन भनेको के हो। आम्बो हावाले हान्छ फेरि, हावाले कुन प्रेस दिइरह। हेरौँला बाइकमा त जेसुकै गर, तर ठोकाउने काम चाहिँ नगर है। हामी त कहाँ पुग्यो माछा। छ्या हिल्लै हिलो बनायो खुट्टैभरि मुलाले हो। साला मलाई यार रुगाले कहिले छोडेन, रुगा स्याहार स्याहार गर्नु परिरहेछ नि। हामीहरू चाहिँ खासमा मलामी कहाँको हो भने चाहिँ है, खास गरी यो श्रीनगर हो। अब श्रीनगरमा आफन्तहरू छन् नि त, त्यसैले हामीहरू चाहिँ अब यहाँसम्म आउनुपर्छ है, घरदेखि भनौँ न गाउँदेखि। त्यही हो, मान्छे अब जिउँदो हुँदा भेट नभए नि अब यसो मर्दा त होइन, एकचोटि अब मलामी त आउनु परिगयो। मान्छेको चोला यस्तै छ, आज छ भोलि के होला होला, दुई दिनको जिन्दगी। कता जाने हौ, बाटो त छैन त। जाउ यो बाटो सिधै हिँड्न, कहाँ पुग्दो रहेछ मलाई लाग्छ।
उता अगाडि छ है राम्रै बाटो छ।
कता?
यता छ राम्रो बाटो हैन?
ल ल ल ल ल ल ल ल काकाजी, भैंस के बच्चे। अम्बो हो कि क्या हो? लगाइ अबदेखि चाहिँ यहाँबाट चिलमा है। हे ब्रो, मलाई नहेर त। आम्मा ए यहाँनिर हामीले माल उयो के अरे गिटी लिएर आएको थियो नि, यो उयो बनाउने बेलामा।
ट्याङ्की।
यो हामीले ओसारेको थियो कि गिटी बालुहरू।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, मुटु पोल्छ बेसरी। Wow, the wonderful. कस्तो हो, कस्तो अब त झन् कस्तो बिर्स्यो भनेको त तेरो। मैले भन्न खोजेको चाहिँ के दिएको नि, जो हामी चाहिँ पिचकै बाटो जानु लागिरह होइन, मेरो मोबाइललाई पुरै हावाले हानिरह के स्याट बनायो। तर मलाई थाहा नै थिएन यो बाटो त्यहाँ पुग्छ भनेर। म यो पानी ट्याङ्कीसम्म मात्र आएको थिएँ कि। ओ बाटो बाटो बाटो।
मैले यही बाटो छिर्नु पर्थ्यो भनेर।
मलाई लाग्थ्यो कि पहिला यो बाटो कहाँ जान्छ भनेर, यहाँ हुँदा सर र ब्रेक मारी बेनीको बस आयो ढुडु। जाने हो क्रसरतिर, यहाँबाट हिँड्न यताबाट। ए हे ब्रो मलाई नहेर त,
कहाँ छ त
अब खोला पारी हो त। सो गाइज जोस् यतातिर आएको बेलामा होइन हामीहरू चाहिँ अब साथी भेट्न जाँदैछौँ। पहिलाको केटाहरू छ कि छैन फेरि ठाउँमा फेरि मा। हे ब्रो मलाई नहेर त, बाटो त खतरा बनाएछ त यार। ओहो यहाँ पुरै घारी घारी थियो यार पहिला आउँदा। ओहो अहिले त खतरा बनाएछ त। ए रोक रोक मा रे बुट थोकी रे सार के न हो, कहाँ हिँडेको यार? के छ ठिक छ बास। ल को हो त्यो गएको?
त्यो अर्कै मान्छे।
खोइ चन्दनहरू कहाँ खा
A few moments later.
रे सार रे जाइबी तु मलाई छोडेर गइदिने हो। ल मा ऊ टोलीहरू त कहाँ कहाँबाट हो मा घारा घुरीबाट निस्किन्छ त यार। मेरो ऊ डेन्जर खेलाडी रे दिया रे नाम को रे?
मेरो नाम दीपक कुमार दनवार। दीपक कुमार सिंह दनवार।
दनवारलाई दनवार नै चाहियो है यो भनेको चाहिँ अब है। सो त्यही हो गाइस, केटाहरू यता छ है, यिनीहरू चाहिँ अब आफ्नो काममा जान्छ। अब म चाहिँ घरतिर लाग्दिने हो। हामी दुई भाइ छ। जे होस् केटाहरूसँग भेटियो है कति वर्षपछि भनौँ न। Let's see, यस्तै हो जिन्दगानी होइन, साथीभाइहरू भेट्नुपर्छ कहिलेकाहीँ। र यहाँ त खोलाको हो कि हो होइन नि है, क्रसरको पानी। म त खोलाले हेर्नु मा ल्यामलुम लगेर पो मा ड्याम लगाएर रहेछ यार, नत्र यहाँ ड्यामै थिएन, यस्तो पुरै सम्म थियो। ओ मा खोला पुरै बगायो। तारा त्यही हो, केटाहरू आफ्नो काम गर्दै गर्छ, हामी भनेको पनि अब आफ्नै काम गर्नु परिहाल्छ होइन, सबजना त्यस्तै हो, मजबुरी हुन्छ सबैको, काम चाहिँ गर्नुपर्छ। त्यो हामी चाहिँ अब बिच निस्किनु लागेको छ। सो हे गाइस, हामीहरू चाहिँ आइसकेको छ बिचमा। यस्तो छ मौसम दामी छ अहिलेलाई। हावाले पुरै फालिरहेको छ क्या। आम्बो आयो आयो आयो, दोचर आयो, दोचर आयो। ए पुरै आनन्द। तर मान्छे चाहिँ हल्का बिरामी छु होइन, तर बाहिरी रूप त पुरै चिल छ। No problem, no tension, let's go. बा श्रीनगरको बाटो यस्तो दामी छ। हाम्रो फेरि यहाँनिर मनोज मिस्त्री छ, फेरि हेभी ड्राइभर। मङ्की बोल्न पनि दिएन, मङ्की आएर अगाडि। त्यो मैले भन्न खोजेको चाहिँ के दिएको नि, कस्तो बिर्स्यो है, के बोल्न लागेको थियो फेरि के, अब त्यस्तै त कहाँ अल्झ्यो अल्झ्यो। आम्मा कस्तो धुलो उडाएको हौ, बिचमा पनि यस्तो बिचमा पनि धुलो छ र भनेको, ल्याम्लो बजारतिर धुलै धुलो। बास यो चाहिँ बाँके चोक हो कि क्या हो आम्बो। ल यहाँ फेरि रोड बन्नु लागिरहेको रहेछ यहाँ, यस्तो छ रोड बनाउँदैछ यहाँनिर। चेन्नई एक्सप्रेस आयो। ए कुदामा अझै स्पिड कुदा। ए बाटो राम्रो छ छिटो है क्या हो, अलि बिस्तारले है बिस्तारले। यो यहाँनिर चाहिँ के छ भने चाहिँ हामीहरूको यहाँ है यो पुरै रोड बढ्नको लागि यहाँनिर रोड बनाइरहेको छ है, साइड साइडमा चाहिँ। है क्या आम्बो जङ्गलको बाटो यहाँ राइड भइरहेछ गाइस। हामीहरूको धुमधाम यस्तो, let's go. आम्बो पुरै हावा आइरहेछ कहाँ, अनि पुरै स्वा गरिरह होला है, हावाले गाह्रो बनाउँछ के। अब मसँग क्यामेरा अनि माइक भएको भए त ठिक हुन्थ्यो होला, के गर्नु गाह्रो छ आफूलाई। ब्रेक हाने ब्रेक हान मुला टडक आइरहेछ विचारको मेन हाइवे हो फेरि। सो गाइस हामीहरू चाहिँ अब कहाँ हो, मैले त कस्तो नदेखेको तिरमिरी खाएँ क्या हो। आम्बो बास हामी चाहिँ जङ्गलको बाटो अहिले राइड हुँदैछ। हामी चाहिँ मलामी गएर फर्केको हो होइन गाइस, त्यो हजुरहरूले थाहा पाउनु हुनेछ। त्यो भनेको चाहिँ जङ्गल बिचमा हामीहरू छोटो मिठो भ्लग हजुरहरूले मन पराइदिनु होला। मेरो भ्लग सबैजनाले मन पराइदिनु होला, सब्सक्राइब गर्नु होला। यहाँनिर रेसिङ सुरु। हामीलाई चाहिँ यो अगाडिको छप्रीले छोडेर गएको छ, अगाडि पुगिसकेको छ 2 नम्बर छप्री। को हो नि चिन्नु चाहिँ चिन्दैन होइन। सो गाइस यहाँनिर हेर्नु न, आमा धुलो उडेको हेर त,
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
आमामामा कमसेकम पानी त छर्किदिनु नि, यस्तो बाटो बनाएपछि त धुलो उड्ने तालले यार, धुलो त एक रति नै उड्नु नदिनु नि यार, यस्तो हुन्छ यार। बाटो पनि त्यस्तै हो फेरि, खाल्डाङ खुल्डुङ। खासमा चाहिँ यहाँनिर यतै पुल बन्नु खोजिरह, त्यही भएर हो। तर यहाँ पछाडि पुरै काम जारी छ हामीहरूको नभनौँ। अब यहाँनिर अब अरू ठेकदारहरू फिलहाल हामीहरू चाहिँ जङ्गलको बाटो कटिसकेछौँ होइन। अब के हुन्छ यहाँ हेर्नु गाइस, यसले कस्तो धुलो उडाएर आयो मा हो यो साला बसहरू यस्तै हुन्छ क्या साला, पेलेर आउनु खोज्छ अनि मा अर्कालाई डियाममा हान्यो। मुलाहरू कामै होइन क्या, हल्का गाडी हेर्ने बरु होइन, परै छ भने कटाउने, त्यस्तो अब छेउमा आइसकेको लागि त्यस्तो कटाएर हुन्छ है। हामीहरू चाहिँ अब भनौँ न फुलझोर आइसकेछ। सो अलराइट गाइज, यहाँनिर चाहिँ हाम्रो फुलझोर पुलमा यस्तो तालले यहाँनिर पुल बनाउनको लागि जारी हुँदैछ है। यो आमा यो के झिक्या हो यस्तो यो? ए साला यो त मिसिनकै पो रहेछ त, खाल्टो खनिरहेको रहेछ होइन यहाँनिर पुरै मेन हाइवेमा। यहाँ यो त बाहिर देशबाट मगाएको मिसिन हो नि होइन, बाहिरबाट मगाएको मिसिन हो नि, नेपालमा त होइन। उ त्यो बाजे त त्यहाँ बसेर दिनभरि हेरिरह हो क्या हो, मस्त बसेर। ल बाजेलाई पनि ठिक छ, भविष्यमा काम सिक्नु तपाईँ पनि। नातिले यस्तो भनेछ भनेर नरिसाउनु होला बाजे। सो यहाँनिर चाहिँ अब यस्तै हो काम भनेको चाहिँ यहाँ चलिरहन्छ। अब हाम्रो उता दाजु हो आमा। सो गाइस आजलाई चाहिँ होइन यति भन्दै अब यस्तै हो हामीहरूको पारा। यहाँनिर चाहिँ काम भइरहेछ खासमा चाहिँ, यो तपाईँहरूले देख्नु हुनेछ होइन। यो चाहिँ भनेको यता पुरै काम हुँदैछ। यो स्काइवाटरले गिलो पानी हाल्दै अनि यसले चाहिँ खोइ के गरे हो कुरो बुझ्नु त मलाई नि गाह्रै छ होइन। सल्ल ल ल ल त्यही हो गाइस, घर जाउँ अब चाहिँ। यही नै मुला ओ यसले त हिलो पो झिक्या रहेछ होइन, डल्लो डल्लो।
तलको माटो निकालेको।
यो चाहिँ के गरेको रहेछ भने होइन, यो माटोहरू हुन्छ नि, यो माटोहरू पुरै झिक्या रहेछ क्या तल्लो जमिनबाट।